हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। जुन ब्रह्मा वरुणेन्द्र रुद्रहरूले गर्छन् सधैँ प्रार्थना, ध्यानी ध्यान गरी सधैँ परमकै गर्छन् सदा दर्शन। वेदै अङ्ग समेतले प्रभुजीकै गाउँछन् सदा गायन, जसको अन्त त भेटिँदैन कहिल्यै त्यो ब्रह्ममा वन्दना। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने धार्मिक कार्यक्रम योग शास्त्र श्रीमद् भगवत गीताको व्याख्यान कार्यक्रम लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भएको छु र कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब एकैछिन हामी हाम्रै आफ्नै अन्तरङ्ग विषयमा, आफ्नै आन्तरिक विषयमा एकैछिन चिन्तन गरौँ, एकैछिन आफैले आफैलाई आफ्नै अध्ययन गरौँ, स्वाध्याय गरौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामी प्रतिदिन सांसारिक अनेक अनेक तरहका विषयहरूमा, बाहिरपट्टि संसारका अनेक विषयमा खेलिरहेका छौँ, भुलिरहेका छौँ, व्यस्त भइरहेका छौँ। स्वाभाविक छ कि यो तपाईँ हामी सधैँभरि बाहिरपट्टिका विषयहरूमा भुलिरहँदा कहिलेकाहीँ हामी आफ्नै भित्रपट्टि पनि प्रवेश गरौँ, भित्री आन्तरिक वस्तुस्थितिलाई पनि जान्ने प्रयत्न गरौँ र आफैले आफैलाई चिन्ने, आफ्नो वास्तविक स्वरूपलाई जान्ने प्रयत्न गरौँ। र तपाईँ हामी यदि आफ्नो निजी स्वरूपलाई पनि जान्न सक्दछौँ, चिन्न सक्दछौँ, बुझ्न सक्दछौँ भने स्वाभाविक रूपमा यो तपाईँ हामी सबैका लागि अत्यन्तै फाइदाको विषय हुनेछ। र साँच्चै हाम्रा आध्यात्मिक धर्मशास्त्रहरूका आधारमा भन्ने हो भने यही नै सबैभन्दा ठुलो जीवनको उपलब्धि बन्नेछ। सांसारिक विषयवस्तुबाट बचेर आफैले आफ्नो स्वाध्याय गरेर अनि आफैले आफ्नै निजी आत्मबोध गरेर यो मानव जीवनलाई हामी सार्थक बनाउन सक्दछौँ। जगत गुरु शङ्कराचार्यले त यहाँसम्म भन्नुभएको छ कि मुक्तिर्नो शतकोटि जन्म सुकृतैर पुण्यैर बिना लभ्यते। सयौं करोड जन्मसम्म गरिने अनेक तरहका पुण्यहरूको प्रभाव नभएसम्म यो जन्म मृत्युबाट मुक्त हुने मुक्ति नामको वस्तु या यो रत्न, यो धन हामीले प्राप्त गर्न सक्दैनौँ। आदरणीय दर्शकवृन्द, मानव भएर जन्मिसकेपछि धर्म, अर्थ, काम, मोक्ष यी चार प्रकारका कामहरू हामीले अनिवार्य रूपमा गर्नै पर्छ, जान्नै पर्छ। यदि हामीले यति काम गर्न जानेनौँ, सकेनौँ भने अनि तपाईँ हामीलाई अनेक तरहका मानव जीवन सार्थक नभएको या मानव जीवन व्यर्थ गरेको दोष लाग्न सक्दछ। तसर्थ हामी मानव भएर जन्मिसकेपछि मानव जीवन व्यर्थ नहोस् भन्नका लागि पनि हामीले आत्मचिन्तन, आत्मबोध, आत्मभावलाई अनुभव गरिरहनु जान्नुपर्दछ र त्यो तत्त्वलाई राम्ररी बुझ्न सक्नुपर्छ। र यी आन्तरिक विषयवस्तुहरूलाई जान्नका लागि त्यस्तै प्रकारका विभिन्न शास्त्रहरूको पनि हामीले यथोचित अध्ययन गर्दै रहनुपर्छ र यस प्रकारका विभिन्न शास्त्रहरूको स्वाध्याय गर्न जानेमा मात्र हामीले आफैले आफैलाई चिन्न सक्छौँ, जान्न सक्छौँ र आफैले आफैलाई त्यो मुक्त दशामा उभ्याउन सक्छौँ, मानव जीवनलाई सार्थक बनाउन सक्छौँ। आदरणीय दर्शकवृन्द, यिनै सब सन्दर्भलाई ध्यानमा राख्दै तपाईँ हामी सांसारिक अनेक विषयवस्तुहरू त भोग गरेकै छौँ, अनेक तरहका सुख शान्ति अथवा अनेक तरहका सांसारिक रङ्ग रमाइलो सबै कुरा गर्दै यो काममा पनि हाम्रो ध्यान पुगोस् र यहाँ पनि हामीले केही न केही उन्नति प्रगति प्राप्त गर्न सकौँ र मानव जीवनलाई सार्थक बनाउन सकौँ। यसका निमित्त हामी यहाँहरू समक्ष यो योग शास्त्र गीता सत्सङ्ग लिएर उपस्थित हुने गर्दछौँ। र आजको कार्यक्रममा विशेष के पनि छ भने हामी अब तपाईहरूको सेवामा तपाईहरूको जिज्ञासाहरूलाई समाधान गर्नका निमित्त ज्योतिष शास्त्रसँग सम्बन्धित विषयवस्तुमा पनि यहाँहरूको सेवा गर्ने प्रयत्न गर्नेछौँ र जस अन्तर्गत तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान तीनटा कुरा हामीलाई ठिक ठिक पठाउनु भयो भने हामीले अहिले भर्खरै तपाईँको चिना कुण्डली बनाएर अनि तपाईँको यी सबै सबै कुराहरू, तपाईँले जान्न खोजेका प्रश्नका उत्तरहरू हामीले तपाईँलाई बताउनेछौँ। र तपाईँको जिज्ञासा अथवा तपाईँको आगामी दिनहरूमा भविष्यमा के कस्ता कुराहरू हुनेवाला छ, सुख या दुःख या सजिलो या असजिलो अथवा उकाली ओह्राली जीवनका अनेक तरहका विषयवस्तुलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। र यहाँहरूले जान्न चाहेका अनेक तरहका जिज्ञासाहरूलाई पनि ज्योतिषशास्त्रीय आधारमा के कस्ता अघिल्ला दिनहरू, आउँदा दिनहरू देखिन्छन्, उज्यालो अँध्यारो अथवा उकाली ओह्राली अथवा कुन प्रकारका सुखद या दुःखद दिनहरू छन्, तत्सम्बन्धमा पनि हामी यहाँहरूको जिज्ञासा मेट्ने प्रयत्न गर्नेछौँ। तसर्थ आउनुहोस्, अब कार्यक्रमको सुरुमा आदिमा हामी श्रीमद् भगवद् गीताको 7औं अध्यायमा हामीले यहाँहरूसँग अनेक तरहका विवेचनहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जसमा गीताको 7औं अध्यायको 19औं श्लोकमा भगवान श्री कृष्णले बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः भनेर अनि भगवान वासुदेवलाई प्राप्त गर्नका निमित्त तपाई हामीले के कति प्रयत्न गर्नुपर्छ आदि इत्यादि विभिन्न विषयहरूलाई यसमा संक्षेपमा यो श्लोक मार्फत प्रस्तुत गर्नुभएको छ, जसमा धेरैभन्दा धेरै संसारका अनेक मनुष्यहरूमध्ये हजारौं लाखौं मनुष्यले ईश्वरलाई, परमात्मालाई प्राप्त गर्नका लागि प्रयत्न गर्छन्, तर सबैले सहजै प्राप्त गर्न सक्दैनन्। तीमध्ये केही केहीले मात्र भगवानलाई प्राप्त गर्न सक्छन् भन्ने कुरा हामी यो श्लोकबाट यसको भाव अर्थ बुझ्न सक्छौँ। हाम्रो कार्यक्रममा अनेक तरहका सज्जनहरू लाइक गर्दै कमेन्ट गर्दै आइपुग्नु भएको छ। महेश राई भन्दै हुनुहुन्छ, I am watching and interesting too, very good Maheshji. अनि केशव राज पौडेल भन्दै हुनुहुन्छ, जन्ममिति मात्रै गर्दा हुँदैन र सर भन्दै हुनुहुन्छ। केशवराज पौडेल भाइ, तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुराको आधारमा हामीले हाम्रा कम्प्युटरले चिना कुण्डली तयार गर्ने गर्छ, जुन चिना कुण्डलीका आधारमा तपाईँका भविष्यसँग सम्बन्धित अनेक तरहका प्रश्नहरूको उत्तर दिन हामीलाई सजिलो हुन्छ। तसर्थ यदि सम्भव छ भने ती सबै कुरा पठाउनुहोला, अन्यथा हामी तपाईँको सेवा गर्न समर्थ नहुने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी लक्ष्मण जोशी भन्दै हुनुहुन्छ, अनेक तरहका आफ्ना कमेन्ट लिएर आइपुग्नु भएको छ। यसै गरी दुर्गा विश्वकर्मा इत्यादि, दुर्गा माया विश्वकर्मा बर्थडे 46/8/21 आदि भन्दै हुनुहुन्छ। उहाँको पुरा जन्ममिति, जन्म समय मैले यहाँ देखिरहेको छैन। हरिओम। रामेछाप नेपाल, तर जन्म समय लेख्नु भएन दुर्गा माया विश्वकर्मा। तपाईँको जन्म समय नभएका कारण पनि तपाईँको ठिक ठिक कुण्डली बन्न सक्दैन। हामी आशा गर्छौँ, फेरि पनि जानकारी गराउन चाहन्छौँ, तपाईँको ठिक ठिक जन्म मिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा अनिवार्य रूपमा तीनटा कुरा हामीलाई हुनुपर्छ, अन्यथा हाम्रा कम्प्युटरले तपाईँको यो कुण्डली बनाउन सक्दैन या ठिक ठिक कुण्डली बन्दैन, जसका आधारमा तपाईँको ठिक ठिक प्रश्नको उत्तर दिन सकिँदैन। यो ज्योतिष आफैमा पनि एउटा विज्ञान हो, साइन्स हो र अहिले कम्प्युटरको विकास सँगसँगै यसले पनि कम्प्युटरभित्र प्रवेश गरेर तपाईँ हाम्रो जीवनमा जिज्ञासा भइरहने अनेक तरहका विषयवस्तुलाई समाधान गर्न अत्यन्त सहज बनाइदिएको छ। तसर्थ कम्प्युटर साइन्सलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, जसले यो कम्प्युटर साइन्सबाट ज्योतिषका अनेक तरहका भविष्यसँग सम्बन्धित जानकारीहरू यहाँ हामीलाई सहज उपलब्ध बनाइदिएको छ। अब यसै गरी हाम्रो कार्यक्रममा विभिन्न मित्रहरू आइरहनु भएको छ र यी मित्रहरूलाई स्वागत गर्दै हामी अलिकति सुरुका केही समय हामी गीताका विभिन्न आध्यात्मिक विषयहरूमा संक्षेपमा विचार गर्नेछौँ र तपाईँहरूको सेवामा यो ज्योतिष कार्यक्रममा पनि हामी एकैछिन यहाँहरूको सेवामा हामी प्रस्तुत हुनेछौँ। अब सातौं अध्यायको यो 19औं श्लोकमा बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते स महात्मा सुदुर्लभः इत्यादि भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, संसारमा परमात्मालाई प्राप्त गर्न अनेकन लाखौं लाखौं ज्ञानीहरू प्रयत्न गर्दछन्, तर पनि सबैले परमात्मालाई प्राप्त गर्न सक्दैनन्।
हजारौं लाखौंले प्रयत्न गर्दाखेरिमा कोही एक दुईले अथवा निकै कमले मात्रै परमात्मालाई प्राप्त गर्न सक्छन् र ती परमात्मालाई प्राप्त गर्नेहरूमा पनि, ती ज्ञानीहरूमा पनि वासुदेव भगवानलाई प्राप्त गर्ने निकै दुर्लभ हुन्छन् भनेर भगवान श्रीहरिले भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाई हामी पनि स्वाभाविक रूपमा यो संसारमा अनेक तरहले सुख शान्तिको खोजीमा प्रयत्न गरिरहेका छौँ। जे जतिसुकै सुख शान्ति प्राप्त गरे तापनि हाम्रो मन सन्तुष्ट हुँदैन र त्यसको प्रत्यक्ष उदाहरण तपाई हामी भगवान गौतम बुद्धको जीवन चरित्रबाट पनि बुझ्न सक्दछौँ। भगवान गौतम बुद्धलाई कुनै कुराको खाँचो थिएन, तर पनि उहाँलाई अनेक तरहले जबसम्म त्यो अखण्ड दिव्य शान्ति प्राप्त गर्ने इच्छा भयो, त्यो दरबारको सुख शान्तिले पनि त्यति सुख शान्ति दिन सकेन। अतः आफ्नो राजमहल, दरबार, राजकुमार सारा कुरा त्यागेर अनि ज्ञान प्राप्तिमा अगाडि बढ्नुभयो र अन्ततः ज्ञान प्राप्तिसँगै शान्ति प्राप्ति गर्नुभयो। आदरणीय दर्शकवृन्द, त्यसै कारण पनि तपाई हामीले आध्यात्मसँग सम्बन्धित यी अनेक विषयहरूलाई जान्नुपर्छ, बुझ्नुपर्छ। र यो सातौं अध्यायको 20औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, कामैस्तैस्तैर्हृतज्ञाना प्रपद्यन्ते न देवताः तम तम नियममास्थाय प्रकृत्या नियता स्वयाः। तपाई हामी जे जति मान्छेहरू छौँ सबैका चेहरा अनुहार फरक छन्। तपाई हामी जे जति मान्छेहरू छौँ सबैका मन बुद्धि विचार सबैका फरक छन्, फरक हुन्छन्। र त्यसै गरी तपाई हामीले पनि अनेक तरहका कामनाहरू चिताइरहेका हुन्छौँ, अनेक तरहका आफूलाई चाहिने आवश्यक विषयवस्तुहरू कल्पना गरिरहेका हुन्छौँ, आफ्नै ढङ्गका सपनाहरू देखिरहेका हुन्छौँ। त्यसैले आफ्ना सपनालाई पूरा गराइदिन कसैले दुर्गाजी भनेर दुर्गाजीको पूजा गर्न हिँडिरहेको हुन्छ भने, कसैले शिवजी भनेर शिवजीको पूजाका लागि मरिमेटी गरिरहेको हुन्छ, कसैले विष्णु भगवान, कसैले लक्ष्मी भगवान, कसैले अरू केही भगवान, कसैले हनुमानजी, कसैले रामजी आदि अनेक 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 तरहका यस प्रकारका अनेकन उपासनाहरू गर्न हामी हिँडिरहेका हुन्छौँ। यस्ता संसारभरिका उपासना गर्ने उपासकहरूका लागि पनि कामैस्तैस्तैर्हृतज्ञाना प्रपद्यन्ते अन्य देवताः, अनेकले अनेक देवतालाई पुज्न हिँडे तापनि तम तम नियमम आस्थाय प्रकृत्या नियता स्वया, उनीहरूका प्रकृति अनुसार, उनीहरूको स्वभाव अनुसार, उनीहरूको रुचि अनुसार यो यो याम याम तनुम भक्तः श्रद्धया अर्चितुम इच्छति तस्य तस्याचलाम श्रद्धाम ताम एव विदधाम्यहम्। जसले जस्तो प्रकारको श्रद्धा गर्दछ, जस्तो प्रकारको कामना गर्दछ, म त्यसलाई त्यही श्रद्धा अनुसारको उसको कामना पूरा गरिदिने गर्दछु भनेर भगवान श्री कृष्णले गीताको 7औं अध्यायको 21औं श्लोकमा भन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, सतया श्रद्धया युक्तस्तस्याराधनमीहते लभते च ततः कामान मयैव विहितान हितान। भगवान भन्दै हुनुहुन्छ, तपाई हामीले गरेकै श्रद्धा भक्तिका बलमा, तपाई हामीले गरेकै पूजापाठ प्रार्थनाका बलमा, तपाई हामीले गरेको सतत साधनाका बलमा भगवान श्रीहरिले नै अनेक तरहका शुभ या अशुभ कर्महरूको तत्तत् कर्मको तत्तत् फल, शुभ कर्मको शुभ फल, अशुभ कर्मको अशुभ फल भगवानले नै दिने गर्नुहुन्छ र हामीले प्राप्त गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, आजको सत्सङ्ग अन्तर्गत यति नै विषयवस्तु यहाँहरू समक्ष राख्दै अब आउनुहोस्, अब एकैछिन ज्योतिष विषयसँग सम्बन्धित केही विषयहरू पनि हामी यहाँहरूको सेवामा अब अलिकति सेवा गर्ने प्रयत्न गर्दैछौँ। हाम्रो कार्यक्रममा विभिन्न मित्रहरू आइपुग्नु भएको छ। शान्त कुमार श्रेष्ठ 2052 असार 5 गते गुल्मी काउलेबाट भन्दै हुनुहुन्छ र मुस्कान अरूको भन्दा पनि पहिले आफ्नो भविष्य हेर्नुपर्छ। यस, आरे मुस्कान, तपाईँले भने अनुसार हामीले पनि आफ्नो हेर्ने गर्छौँ पक्कै पनि, र हामीले आफ्नो हेर्दै त हामीले आफ्नो मात्र पेट भर्नमा ध्यान दिँदैनौँ, तपाईँको पनि पेट भराउन प्रयत्न गर्दैछौँ। यति मात्र अन्तर छ, तपाईँले तपाईँको पेट मात्र भर्नमा ध्यान दिनुहुन्छ भने हामी अरूको पनि पेट भर्नमा ध्यान दिन्छौँ। तपाईँको र हाम्रोमा अन्तर त्यही नै छ मित्र। हरिओम। त्यसै गरी नित्य महालडर आदि अनेकन नाम लिएर आइपुग्नु भएको छ। 2046 साल 10 हाम्रो कार्यक्रममा सहभागी हुने सबै सबै मित्रहरूलाई फेरि पनि स्वागत छ भन्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यति बेला मसँग समीक्षा कोइराला हुनुहुन्छ सर्लाहीदेखि। सर्लाहीबाट समीक्षा कोइरालाले एउटा रिक्वेस्ट पठाउनु भएको छ र जसमा 2052 साल 12 महिना 21 गते साँझ 9 बजे त्यसै गरी सर्लाहीबाट भन्दै हुनुहुन्छ र जीवनका बारेमा मुख्य कुराहरू सबै कुरा बताइदिनु भन्दै हुनुहुन्छ र त्यसका साथसाथै विदेश योग रहे नरहेको, पैसा कमाउने नकमाउने तत्सम्बन्धमा उहाँको ठुलो जिज्ञासा रहेको छ। तत्सम्बन्धमा प्रकाश पारिदिनु हुन समीक्षा कोइरालाले गरेको यो प्रार्थनालाई, यो अनुरोधलाई म यहाँ चाहिँ टाइप गर्दैछु र हेर्दैछु उहाँको कम्प्युटरमा चिना कुण्डली के कस्तो देखिन्छ र उहाँले जान्न खोजेका कुराहरू के कस्ता हुन आउँछन्। समीक्षा कोइरालाजी, तपाईँको चिना कुण्डली यहाँ तयार छ। कन्या तुला, तुला लग्न देखिन्छ, धनु राशि देखिन्छ र तुला लग्नमा गुरु बृहस्पति र बृहस्पतिको दृष्टि पञ्चममा शनि र मङ्गलमाथि छ भने कर्मेश चन्द्रमा बृहस्पतिका घरमा देखिन्छ। त्यसै गरी धनेश मङ्गलमाथि बृहस्पतिको पञ्चम दृष्टि, राहु धन भावमा पनि देखिन्छ। वृश्चिकको राहु, बुध सूर्य छैठौँ भावमा। समग्रमा भन्नुपर्दा तपाईँको कुण्डलीले सङ्केत गरे अनुसार यो विदेश योग यसमा देखिन आएको छ। विदेशबाट कमाएका धन पैसाले तपाईँले पर्याप्त अत्यन्त राम्रो घर मकान बनाउने भन्ने कुरा तपाईँको चिना कुण्डलीबाट देखिन आउँछ। र वर्तमान ग्रह दशाको विचार गर्दाखेरि 52, 72, 74 भ्रामरी भ्रमण, यतापट्टि ग्रह दशामा 24 चन्द्रमा मङ्गलको दशा आउन लागेको देखिन्छ। अब त्रिभागी दशामा चन्द्रमाको महादशा सकिन लागेको छ भने मङ्गलको दशा आउनै लागेको देखिन्छ। 24 वर्षबाट उता मङ्गलको ग्रह दशा सुरु हुँदैछ र त्यसै गरी तपाईँको योगिनी दशामा धान्यको दशा भर्खरै सकिएको छ भने अब उल्का भ्रामरीको दशा आरम्भ हुँदैछ। जुन भ्रामरीको दशा चलिरहेको हुनाले पनि अब देश विदेशमा भ्रमण गर्नुपर्ने योग पनि अघिल्तिर देखिन आएको छ। र यसै गरी समय तपाईँका लागि देश विदेश गर्ने, धन कमाउने, यो सबै गर्ने गर्नुपर्ने खालको समय भनेर देखिन आएको छ। र यति बेला चन्द्रमाको मुद्दा दशामा चन्द्रमा देखिन्छ भने मङ्सिर 18 गतेसम्म चन्द्रमा अनि योगिनीमा मुद्दा दशामा तपाईँको 7/21 अर्थात् कार्तिक 21 गतेसम्म धान्य। समग्रमा धन कमाउने समय छ, राम्रो समय छ। तपाईँले यदि विदेश जान चाहेको भने त्यो समय तपाईँले यति बेला विदेश गएर धन कमाउन सक्नुहुन्छ भन्ने कुरा देखिन्छ। यति कुरा भन्दै तपाईँ समीक्षा कोइरालाजी हाम्रो कार्यक्रममा यस प्रकारले आएर हाम्रो सहभागिता बढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँले जान चाहेको विदेशको बारेमा तपाईँका ग्रह दशा कुण्डलीहरूले, तपाईँका ग्रह नक्षत्रहरूले, तपाईँका आकाशमाथि चम्किरहेका तारा ग्रह नक्षत्रहरूले तपाईँलाई पोजिटिभ देखाइरहेका छन्, अत्यन्त राम्रो देखाइरहेका छन्। तपाईँ जान सक्नुहुन्छ। यदि जाँदै गर्दा पनि तपाईँलाई अनुकूल हुन्छ भने भ्रामरीको ग्रह दशा शान्ति गराएर एउटा ग्रह शान्तिको पूजापाठ लगाएर जानुभयो या अथवा गणपति भगवानलाई अलिकति रातो कपडा, हरियो दुबो अनि त्यसै गरी सिन्दुर चढाएर भगवान गणपतिको पूजा गरेर जानुभयो भने पनि तपाईँलाई निकै राम्रो हुनेछ। यी कुराहरूमा ध्यान दिनुहोला। अरू बाँकी धेरै विषयवस्तु तपाईँलाई वैदेशिक योग, विदेशबाट पैसा कमाउने योग आदि इत्यादि अनेक धेरै कुराहरू राम्रो देखिएको हुनाले तपाईँको सबै कुरा विदेश भ्रमण शुभ रहोस् यति भन्दै तपाईँलाई मङ्गलमय शुभकामनाका साथ बिदा गर्दैछौँ। हरि ओम। आदरणीय दर्शकवृन्द, यसै गरी हामीसँग अरू पनि धेरै मित्रहरू आइपुग्नु भएको छ। दिलबहादुर घरती मगर भनेर आइपुग्नु भएको छ। 46 साल 6 महिना 27 गते शुक्रबार, समय 12 बजेदेखि उता बेलुकातिर हो। 12 बजेदेखि जन्मस्थान रोल्पा हो। प्लिज भनिदिनु न, प्लिज प्लिज।
दिलबहादुरजी, तपाईँको समय 12 बजेदेखि उता बेलुकातिर भनेर त यो त धेरै समयको कन्फ्युज तपाईँले गराइदिनु भएको छ। तसर्थ तपाईँको यो यस प्रकारको कन्फ्युजिङमा हामी कुनै काम गर्न मन लाग्दैन, किनकि तपाईँको ठिक ठिक कुण्डली बनाउन सकिँदैन र ठिक ठिक भविष्यवाणी गर्न सकिँदैन। अनि हामीले भनेका कुरा ट्याक्कै मिल्यो भने तपाईँले भोलि निकै प्रशंसा गर्दै पनि हिँड्नु सक्नुहुन्छ, तर अलिकति पनि कुरा मिलेन भने वाइयात भनेर तथा नाम गाली गर्न पनि थाल्नुहुन्छ। तसर्थ हामी तपाईँलाई नमिल्ने कुरो भन्नै चाहन्नौँ। हामी जे जति पनि भन्छौँ पुरा पुरा मिल्ने कुरा मात्रै भन्छौँ। त्यो पुरा पुरा मिल्नका लागि तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान पनि पुरा पुरा मिल्नै पर्छ, अन्यथा हामीले तपाईँको सेवा गर्न सक्दैनौँ भन्ने कुरा विनम्र अनुरोध गर्न चाहन्छौँ। यसै गरी भीम मगर आइपुग्नु भएको 36/10/29 गते मङ्गलबार साँझ 9:15 बजे इलाम, 36/10/29 मङ्गलबार 9:15 साँझ। तपाईँको भने म ट्राई गर्न सक्छु। 36/10/29, ओके, 2036 9/19 9/29, 9 महिना 29 गते। 29 गते साँझ 9 बजे, जन्मस्थान इलाम। तपाईँको चिना कुण्डली यहाँ तयार छ मित्र। हामी दिलबहादुर सम्भवतः भीम मगर, हामी भीम मगरजीसँग कुरा गर्दैछौँ। भीम मगरजी, तपाईँको चिना कुण्डली तयार छ। तपाईँले कुनै प्रश्न गर्नुभएको छैन। यद्यपि प्रश्न नगरे तापनि हामीले चिना कुण्डलीमा देखिएका विभिन्न विषयवस्तुहरूलाई यहाँहरू समक्ष स्पष्ट पारिदिनेछौँ। तपाईँ सिंह लग्नको व्यक्ति हो। प्राय दिउँसै पनि मौका मिल्यो भने सुत्न अलिकति निद्रा प्रिय हुनुहुन्छ, बढी नै सुत्न खोज्नुहुन्छ भन्ने देखिन्छ। र बृहस्पति लग्नमा अत्यन्त राम्रो छ। राहु र मङ्गल पनि लग्नमा भएका कारण देश विदेशको यात्रा तपाईँलाई स्वाभाविक रूपमा हमेसा बनिरहन्छ भन्ने कुरा पनि देखिन्छ। र तपाईँको लग्नै बनेको सूर्य पञ्चम भावमा र बृहस्पतिको दृष्टि परेको हुनाले तपाईँको अत्यन्त राम्रो स्वास्थ्य स्थिति छ भन्ने कुरा पनि यो यसबाट प्रभावित भएको देखिन्छ। तपाईँको स्वास्थ्य स्थिति अत्यन्त राम्रो छ। सबै कुरा हुँदाहुँदै पनि कन्या धनभावमा कन्याको र बुधका साथमा बृहस्पतिको दृष्टि, सबै कुरा राम्रो हुँदाहुँदै पनि घरमा अलिकति केही न केही समस्या प्रब्लम भइरहन्छ भन्ने खालको कुरा शनिले सङ्केत गरिरहेको देखिन्छ। अरू पत्नी भावसँग सम्बन्धित या अरू विभिन्न कुराहरूसँग सम्बन्धित तपाईँका विभिन्न विषयहरू अत्यन्त राम्रा छन् भन्ने कुरा पनि देखिन आउँछ। र यति बेला तपाईँको चिना कुण्डली अनुसार भाग्यस्थानमा रहेको भाग्य मङ्गल पनि बृहस्पतिका साथमा लग्नमा हुनुले तपाईँको भाग्यसँग सम्बन्धित विविध कुराहरूलाई पनि अत्यन्त राम्रो देखाउँछ। 36 दुनी 72 37 38 वर्ष हुँदै गर्दा तपाईँको ग्रह दशा यति बेला के चलिरहेको छ तत्सम्बन्धमा पनि हामी हेर्दैछौँ। 72 38 वर्ष हुँदै गर्दा तपाईँलाई यति बेला 29 वर्षदेखि 42 वर्षसम्मको उमेर शुक्रको महादशा चलिरहेको छ भने शुक्रको महादशाभित्र पनि अन्तर्दशामा तपाईँको यति बेला बुध चलिरहेको छ। बुध शुक्र आफैमा शुभ ग्रह शुभ स्थानमा छन् र यसले अनेक तरहका गाडी घोडा, अनेक तरहका गहना गुरिया, अनेक तरहका पत्नी सुख लगायतका विभिन्न कुराहरू तपाईँलाई उपलब्ध भएको भन्ने सङ्केत गरेको छ। सन्तान सुख सम्बन्धी अनेक कुराहरू पनि यसमा सङ्केत गरेको छ। र त्यसै गरी योगिनी दशाका कुरा गर्दाखेरिमा तपाईँको यति बेला 36 37 38 40 वर्ष तक भ्रामरी, 37 वर्षदेखि 40 वर्षसम्म भ्रामरीको दशा चलेका हुनाले तपाईँलाई यति बेला अनेक तरहका भ्रमणहरू गरिरहनु पर्ने, अनावश्यक व्यर्थ भ्रमण पनि गर्नुपर्ने अवस्था देखिन्छ। यी सबै यो भ्रामरी आफैमा त्यति सुखदायी हुँदैन। यसले अलिकति व्यर्थ भ्रमण या धोका दिलाउने या झुक्क्याउने खालको पनि गर्ने हुनाले भगवान मङ्गलबारका दिन व्रत बसेर भगवान गणपतिको पूजा गर्नु गराउनु तपाईँका लागि निकै राम्रो हुनेछ भने भ्रामरीको ग्रह दशा शान्ति गर्नु पनि तपाईँको लागि निकै राम्रो हुनेछ। यथासम्भव गर्नुहोला, त्यही नै हामी तपाईँलाई भीम मगरजीलाई अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी अनेक तरहका मित्रहरू हाम्रो कार्यक्रममा आइरहनु भएको छ। प्लिज इन्भिट आदि इत्यादि भन्दै हुनुहुन्छ, हामी हेर्दैछौँ। मनोज श्रेष्ठ, टेक नारायण श्रेष्ठ भन्दै हुनुहुन्छ, तपाईँले पनि खै समय दिनु भएन। कञ्चन ठकुरी भन्दै हुनुहुन्छ, कस्तो छ आदि इत्यादि। यहाँ हामीसँग धेरै मित्रहरू आइपुग्नु भएको छ। मोहन अधिकारी, शिव बासना, 2040 साल 12 महिना 15 गते, समय केही पनि भन्नु भएन शिव वासनाले। त्यसै गरी मोहन श्रेष्ठजी, तपाईँको पनि यहाँ जन्म समय नभेटिएकाले, तपाईँको जन्म समय नहुँदा हामीले तपाईँलाई सेवा गर्न नसक्ने भइसक्यौँ। मोहन अधिकारी 48 9 11 दिउँसो 1 बजे 25 मिनट मोरङ। यस निर्मल अधिकारी 48 9 11 दिउँसो 1 बजेर 25 मिनट। ओके निर्मलजी, हामी तपाईँको सेवामा यहाँ आफ्नो तयारी गर्दैछौँ। 2048 9 महिना अर्थात् पुस 11 गते 1 बजेर 25 मिनट दिउँसो मोरङबाट। ओके निर्मल अधिकारीजी, हामी तपाईँको हेरिरहेका छौँ। 2048 9 महिना 11 गते, 9 महिना 11 गते दिउँसो 1 बजेर 25 मिनट मोरङ। निर्मल अधिकारीजी, तपाईँको चिन्ह कुण्डली हाम्रो यहाँ तयार छ, हामी यसको स्टडी गर्दैछौँ। एक मिनट। मोरङ। निर्मलजी, तपाईँको चिन्ह कुण्डली यहाँ तयार छ, हामी तपाईँको चिन्ह कुण्डलीको संक्षेपमा व्याख्या गर्दैछौँ। मेष लग्न छ, बन्धु द्वेष करुटन कृशतनु क्रोधी विवाद प्रिय, अलि चाँडै रिस उठ्ने स्वभावका तपाईँ हुनुहुन्छ भन्ने देखिन्छ। तर लग्नेश मङ्गल भन्ने अष्टम भावमा गएर बसेका कारण तपाईँको स्वास्थ्यमा समय समयमा अलिकति खराबी आइरहन सक्छ। तपाईँले अत्यन्तै स्वास्थ्यका बारेमा बढी नै केयरफुल भइरहनुपर्छ। त्यसका लागि तपाईँले मङ्गलबारका दिन हनुमानजीको सेवा पूजा गर्ने, मङ्गलबार व्रत बस्ने या गणेशजीको पूजा गर्ने गर्नुभयो भने तपाईँको स्वास्थ्यमा अत्यन्त उल्लेख्य सुधार आउनेछ, स्वास्थ्य स्टेबल रहनेछ, स्थिर रहनेछ। तपाईँले त्यो कुरा गर्न जान्नुपर्ने अवस्था देखिन्छ भने त्यसै गरी बृहस्पति पञ्चम भावमा रहेका कारण र बृहस्पतिको पञ्चम नवम दृष्टिले लग्नलाई हेरेका कारण पनि तपाईँलाई स्वास्थ्य समस्या भएर पनि फेरि पनि बृहस्पतिको प्रभावले धेरै ठुलो समस्या हुँदैन भन्ने कुरा तपाईँले राम्ररी जान्नु बुझ्नु जरुरी छ। 1 2 3 4 5। यसै गरी बृहस्पतिलाई सूर्यको पूर्ण प्रभाव परेका कारण तपाईँलाई राजयोग बनेको देखिन्छ। तपाईँ आफ्नो टिम समूहको लिडर भइरहन पाउनुहुन्छ भन्ने कुरा देखिन्छ र तपाईँ भाग्यमा जहिले पनि आफ्नो टिमको लिडर भइरहने तपाईँको भाग्य बनेको देखिन्छ भने तपाईँको भाग्यस्थानमा रहेको राहुले पनि तपाईँलाई विदेश भ्रमण गर्न गराउन प्रयत्न गराइरहने खालको देखिन्छ। यसै गरी कर्मस्थानमा कर्मेश शनि बसेका कारण तपाईँको लोहा फलामसँग सम्बन्धित कामहरूमा तपाईँको लागि अत्यन्त राम्रो फाइदा पुग्ने कुराहरू देखिन्छ भने त्यसै गरी तपाईँका जीवनमा अरू अनेक तरहका पत्नी भावसँग सम्बन्धित ग्रह शुक्र पनि अलिकति अष्टम भावमा गएर बसेका कारण पत्नीसँगको सम्बन्धलाई पनि अलि सहज नहुने, बेला बेलामा वाद विवाद आदि इत्यादि हुन सक्ने कुराहरू यसले सङ्केत गरेको छ। तपाईँले यदि पत्नीसँगको सम्बन्धलाई अत्यन्त सुमधुर बनाउन चाहनुहुन्छ भने हरेक शुक्रबार दुर्गा भगवतीको पूजा अर्चना गराउनु तपाईँका लागि निकै राम्रो हुनेछ। त्यसै गरी तपाईँको जन्म 2048 सालदेखि यतातिर 48 78 30 26।
तपाईँ 26 वर्षको हुँदै गर्दा यति बेला त्रिभागी ग्रह दशा अन्तर्गत तपाईँलाई यति बेला राहुको महादशा 29 वर्षदेखि यता चलिरहेको छ। यो 40 वर्षसम्म चल्नेछ भने राहुले तपाईँलाई देश विदेश भ्रमण गराउन सक्ने सम्भावना देखिन्छ। र त्यसै गरी तपाईँको अर्को योगिनी ग्रह दशा अनुसार तपाईँको यति बेला 26 वर्ष हुँदै गर्दा 25 वर्षपछि 25, 26 र 27 वर्ष यी 3 वर्ष तपाईँका लागि धान्यका दशा देखिन्छन्। धान्य भनेको अत्यन्त धन सम्पत्ति पैसा कमाउने ग्रह दशा भनेर जानिन्छ ज्योतिषशास्त्रमा। तसर्थ तपाईँले यति बेला खुब धन कमाइरहनु भएको छ। वाह, कमाइरहनुहोस्, अझै धेरै कमाउनुहोस्, मौका मिले हामीलाई पनि बाँड्दै गर्नुहोला। हरि ओम। आदरणीय दर्शकवृन्द, निर्मल अधिकारीसँगका यी विविध कुराहरूलाई हामी भन्दैछौँ र निर्मल अधिकारीजी, तपाईँको यो वर्षको ग्रह दशा अन्तर्गत वर्षफल, यही वर्षको मुद्दा दशालाई पनि ज्योतिषीहरूले अत्यन्तै महत्त्वका साथ यसलाई व्याख्या गर्ने गर्दछन्। जस अन्तर्गत हेर्दाखेरि तपाईँको यति बेलाको ग्रह दशा अनुसार शनि तपाईँको कार्तिक 20 गतेसम्म चलेको छ भने शनि कार्तिक 20 पछि तपाईँलाई बुधका दशा आउनेछन् र बुध तपाईँका लागि अत्यन्त मित्रहरूबाट सहयोग प्राप्त गर्ने, अत्यन्त राम्रा मिठा बोली वचन मामा मावलीहरूबाट तपाईँले अत्यन्त लाभ या सहयोग प्राप्त गर्ने समय हुन्छ भने योगिनी मुद्दा दशा हेर्दै गर्दाखेरि तपाईँको यति बेला योगिनीमा तपाईँलाई यति बेला सङ्कटको अनुभव गर्नुपर्ने कुराहरू देखाइएको छ। सङ्कटले अलिकति अनेक तरहका अव्यवस्थाहरूलाई, स्वास्थ्यलाई पनि अलि अव्यवस्थित गरिदिन सक्छ। तसर्थ तपाईँले हरेक शनिबार पिपल पूजा गर्नु सङ्कटका लागि तपाईँको लागि निकै राम्रो हुनेछ। यति भन्दै तपाईँको दिन शुभ रहोस् भन्दै निर्मल अधिकारीजी, हामी तपाईँलाई पनि आजको सेवामा यति नै सेवा गर्न सक्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै बिदा गर्दैछौँ। हरि ओम। हाम्रो कार्यक्रममा अरू पनि थुप्रै थुप्रै मित्रहरू आइपुग्नु भएको छ। शिव वासना, फेरि पनि म मनोज श्रेष्ठ, बोहरा, करण बोहरा, 36 साल 3/8 गते बिहान 11 बजे। तपाईँले जन्मस्थान लेख्नु भएन बोहरा मित्र, तपाईँको चाहिँ नि जन्मस्थान भएन। भीम मगरले thank you भन्दै हुनुहुन्छ। भीम मगरजी, welcome you, welcome to you. अनि यसै गरी अरू पनि दीपक राजु ढकाल आइपुग्नु भएको छ। मेरो पनि 45 बिहान 4:30 बजे गोर्खा। ओके, 45 जेठ 5 गते बिहान 4:30 बजे गोर्खा, प्लिज हेर्नु न भन्दै हुनुहुन्छ हाम्रो मित्र राजु ढकाल। राजुजी, हामी तपाईँको यो जन्ममिति जन्म समयमा केन्द्रित भएका छौँ। आउनुहोस्, हाम्रो कार्यक्रममा स्वागत छ। राजुजी 2045 साल भन्दै हुनुहुन्छ। राजुजीको हेरौँ के कस्तो देखिन्छ। राजुजी, हामी तपाईँको सारा डाटालाई हामी यहाँ चाहिँ उतार्दैछौँ। 2045 जेठ 5 गते। हरिओम। बिहान 4:30 बजे। ओके। राजु ढकालजी, हामी तपाईँको कुण्डलीको यहाँ निर्माण गरिरहेका छौँ। आशा छ तपाईँ हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ र हामी तपाईँको कार्यक्रमलाई, कुण्डलीलाई, तपाईँको जन्ममिति, जन्म समय इत्यादिलाई तपाईँको कम्प्युटरमा सेट गर्दै गर्दै तपाईँको कम्प्युटरमा कुण्डली तयार भइसकेको छ। Welcome to Raju ढकालजी। अब हामी तपाईँको कुण्डलीलाई मोटामोटी स्टडी गर्दैछौँ र तपाईँको कुण्डलीले देखाए अनुसारको मोटामोटी तपाईँलाई संक्षेपमा तपाईँले जान्न खोजेका विषयवस्तुहरू यहाँ प्रस्तुत गर्दैछौँ।
राजु ढकालजी, तपाईँ पनि मेष लग्नको देखिनुहुन्छ। बन्धु द्वेष करोटन कृषतनु क्रोधी विवाद प्रिय मानी दुर्बल जानु अस्थिर धन सुरस्य मेषोदय। मेष लग्नमा जन्मेको व्यक्ति अलि स्वाभिमानी हुन्छ, अलि देश विदेशमा भ्रमण गर्ने, घरमा एकैछिन टिकेर नबस्ने खालको, अलि सुरो स्वाभिमानी अनि अलिकति चाँडै रिसाउने पाराको हुन्छ भनेर ज्योतिषको व्याख्यान छ। र तपाईँको लग्नमा बृहस्पति भएकाले तपाईँको पढाइ र तपाईँको भाग्य पनि सबै अत्यन्तै राम्रो हुन्छ भन्ने देखिन्छ। र भाग्यस्थानमा रहेको शनिलाई बृहस्पतिको नवम दृष्टिले गर्दा तपाईँ भैँसी अथवा पशुसँग, पशुपालन या कृषि या लोहा फलामसँग या खनिज पेट्रोलियम पदार्थहरूको व्यापार बिक्री वितरण जस्ता काममा तपाईँले निकै राम्रो लाभ गर्नुहुन्छ भन्ने कुरा सङ्केत देखाएको छ। त्यसै गरी तपाईँको एकादश भावमा बसेको राहु र मङ्गलले तपाईँसँग जग्गा जमिन प्राप्त हुने र विदेशबाट पनि धन आर्जन हुने कुराहरूलाई सङ्केत गर्छ भने तपाईँको बुध सूर्य जस्ता दुई दुई ग्रह बुधादित्य योग बनेर तपाईँको द्वितीय भावमा रहेका कारण तपाईँको यसबाट के देखिन्छ भने तपाईँको सहरमा अत्यन्त राम्रो घर हुन्छ, बन्छ भन्ने कुरा पनि यसले सङ्केत गरेको छ। त्यसै गरी मिथुन राशि र चन्द्रमा शुक्रका साथमा तृतीय भवनमा बसेका हुनाले तपाईँले पारिश्रमिक श्रम गरेर भन्दा पनि तपाईँले आफ्नो विद्या बुद्धि बलबाट नै धेरै धन आर्जन गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। धेरै कुराहरू यसै प्रकारका सामान्यतया तपाईँको धेरै राम्रो देखिन्छ, किनकि तपाईँको मङ्गल लग्नेश मङ्गल पनि आफैमा अत्यन्त प्रबल भएर बसेको देखिन्छ। र 2045 30 75 अब करिब करिब तपाईँ 30 वर्ष हुन लागेको अवस्था देखिन आउँछ। र त्रिभागी दशा अन्तर्गत तपाईँलाई तपाईँ 23 वर्षको भएपछिबाट अब 35 वर्षको हुँदासम्म शनि चलिरहेको देखिन्छ। शनिको मध्यावधिमा हुनुहुन्छ तपाईँ। यसै गरी तपाईँलाई यति बेला योगिनीको दशा कुरा गर्दाखेरि 28 वर्षपछि 29 वर्षबाट तपाईँलाई सङ्कटा सुरु भएको देखिन्छ। र यो सङ्कटाले गर्दा पनि तपाईँलाई अलिकति जीवनमा केही न केही शनि र सङ्कटा हुन गएका कारण कुनै न कुनै प्रकारका झमेलाहरू यति बेला चलिरहेको छन् भन्ने देखिन्छ। र यसका लागि सबैभन्दा राम्रो उपाय तपाईँले आफूले आफ्नो घरको नजिकमा रहेको पिपलको वृक्ष, पिपलको रुखलाई हरेक शनिबार पिपलमा पानी चढाउने, पिपलको पूजा गर्ने, पिपलको 7 पटक परिक्रमा गर्ने गर्नुभयो भने शनि सङ्कटको दोष अत्यन्त चाँडो न्यूनतम भएर जान्छ। र गरिब दरिद्रहरूलाई, जोगी जालन्धरहरूलाई कालो कपडा या तोरीको तेल या तिल, कालो तिल अथवा सिक्का पैसाहरू, यस प्रकारका लोहा फलामका सामग्रीहरू दान गर्दा पनि तपाईँलाई यस प्रकारको शनि सङ्कटको दोष निकै शान्त भएर जानेछ। र हामीले बताएका यिनी प्रयत्नहरू तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा यी ग्रहहरूबाट हुन आउने अनेक तरहका दुष्प्रभावहरू पनि शान्त हुनेछ। र यति बेलाको योगिनी दशा जस्तै तपाईँलाई यति बेला मुद्दा दशामा के चलिरहेको छ तत्सम्बन्धमा पनि गोचर दशालाई हेरेर हामी केही कुराहरू भन्न चाहन्छौँ। र यति बेला सङ्कटा तपाईँलाई पुस 5 गतेसम्म चलिरहेको छ भन्ने योगिनीमा पनि मुद्दा दशामा सङ्कट चलिरहेका हुनाले तपाईँको सङ्कट साँच्चै नै झमेले पूर्ण सङ्कट चलिरहेको छ भन्ने देखिन आउँछ। तसर्थ तपाईँले हरेक शनिबार पिपल पूजा गर्ने अनि गरिब दरिद्रहरूलाई अनेक तरहका कालो कपडा या तोरीको तेल या कालो तिल या सिक्का पैसा यस्ता प्रकारका सामग्रीहरू दान गर्नुले तपाईँको यो शनि सङ्कटको दुष्प्रभाव निकै कम भएर जानेछ। र अझै यसलाई धेरै नै कम पार्न चाहनुहुन्छ भने शनि सङ्कटको ग्रह शान्ति आफ्ना नजिकमा रहेका राम्रा पढालेखा पण्डितलाई बोलाएर राम्रोसँग ग्रह शान्ति गराउनु भयो भने पनि तपाईँको ग्रह दशा शान्त हुनेछ। यति भन्दै हाम्रा मित्र राजु ढकालजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई बिदा गर्दैछौँ। हरि ओम। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने कार्यक्रम धार्मिक कार्यक्रममा यहाँहरू विभिन्न मित्रहरू आइपुग्नु भएको छ, आइरहनु भएको छ। हाम्रो कार्यक्रममा आउने धेरैभन्दा धेरै मित्रहरूको हामी सेवा गर्न त चाहन्छौँ, तर माफ माग्नुपर्छ। तपाईँको हामी सबैजनाको यस प्रकारले सेवा गर्न सकिँदैन, अतः जति सकिन्छ हामी त्यति नै गर्ने प्रयत्न गर्नेछौँ। शिव वासना फेरि पनि आउनुभएको छ। 37 साल 5 महिना 2 गते राति 2 बजे गुरु लमजुङमा जन्मेको शिव वासना।
हामी शिव वासनाको कुण्डली तयार गर्ने क्रममा छौँ। शिव वासनाजी, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रममा। ल आउनुहोस्, अब एकैछिन तपाईँको कुण्डली बनाएर हेरौँ के देखिन्छ। 2037 साल 3/7/37 साल महिना हो 5 महिना अर्थात् भदौ महिना, भदौ महिना 2 गते, 2 गते राति 2 बजे। ओके, 2 गते राति 2 बजे, रातिको 2 बजे। रातिको 2 बजे लमजुङ लमजुङ भन्नुभयो मित्र। हामी तपाईँको यो कम्प्युटरमा सबै कुरा तयार पारुन्जेल एकैछिन करिब 1 मिनट या 2 मिनटको समय भने हामीलाई तपाईँको कुण्डली तयार गरुन्जेलको समय हामीले तपाईँसँग एक्स्ट्रा लिनुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ। हामीलाई आशा छ, विश्वास छ तपाईँले यसमा कुनै ऐतराज या आपत्ति गर्नुहुने छैन, किनकि हामी तपाईँकै काममा छौँ। शिव वासनाजी, तपाईँको चिना कुण्डली यहाँ हाम्रो कम्प्युटरमा तयार भइसकेको छ र आशा छ तपाईँले हामीलाई सुनिरहनु भएको छ। मिथुन लग्न वा बन्धु द्वेषकहरू, मिथुन लग्नको अत्यन्त राम्रो फल, आफ्ना भाइ बन्धुहरूसँग अत्यन्त राम्रो प्रेम गर्ने स्वभाव, तपाईँको अत्यन्त मुख मिठो, जे पनि खाइरहने खाइरहने खाइरहने, अनेक तरहका कुराहरू खाइरहने स्वभावको तपाईँ हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र शुक्र लग्नमै भए हुनाले तपाईँ अत्यन्त हिरो, फुर्तिलो, राम्रो, बडा नाच्न गाउन रमाउन अत्यन्तै रमाइलो नेचरको तपाईँ हुनुहुन्छ भन्ने पनि देखिन्छ। र वृश्चिक राशिको चन्द्रमा छैटौँ भावमा गएर बसेका कारण नीच चन्द्रमा छैटौँ भावमा अलिकति चित्तमा भने कहिलेकाहीँ अलिकति सानो चित्त गरिदिनुहुन्छ भन्ने कुरा पनि यसले देखाइरहेको छ। र तृतीय भावमा रहेको बृहस्पति र त्यसबाट प्रभावित 1 2 3 4 5 पञ्चम भाव पत्नी भाव, पत्नीबाट पनि अत्यन्त राम्रो पत्नी तपाईँलाई प्राप्त गर्ने योग देखाउँछ भने भाग्यस्थानमा पनि बृहस्पतिको दृष्टि परेको हुनाले राम्रो भाग्य छ र नवम दृष्टिले तपाईँको आम्दानी स्थानलाई हेरेको हुनाले पनि तपाईँ सहजै नित्य निरन्तर आम्दानी गरिरहन सक्नुहुन्छ भन्ने कुरा देखिन्छ। धेरै कुराहरू राम्रो हुँदा हुँदै पनि अब केही कुराहरू यस्तै यस्तै हुन्छन्, केही कुरा राम्रा केही कुरा नराम्रा, यसैको नाम जिन्दगी हो। र मित्र, तपाईँको चिना कुण्डलीले देखाए अनुसार अरू धेरै कुराहरू राम्रो छ। 2037 36 37 वर्ष, 37 वर्ष हुँदै गर्दा तपाईँका ग्रह दशाहरू यति बेला 2035, तपाईँ 35 वर्ष भएपछिबाट तपाईँलाई केतुको दशा चलिरहेको देखिन्छ। केतु आफैमा अष्टम भावमा राम्रो ठाउँमा बसेको छ। केतु कुलस्य उन्नतिम, केतुले कुलको उन्नति प्रगति गर्दछ भन्ने ज्योतिषशास्त्रीय मान्यता छ र सामान्यतया तपाईँलाई चोटपटक आउन सक्ने पनि हुन सक्छ, तर धेरै ठुलो हुँदैन भन्ने कुरामा ढुक्क हुनुहोला। र तपाईँले सन्तान प्राप्ति गर्ने दिशामा पनि केतुले प्रयत्न गर्ने समय पनि हो। र त्यसै गरी अर्को कुरा योगिनी दशा हेर्दाखेरिमा तपाईँलाई धान्यको दशा 37 देखि 39 वर्षसम्म धान्य तपाईँले यति बेला निकै राम्रो धन कमाइरहनु भएको छ भन्ने देखिन्छ। वा शिव वासनाजी, तपाईँको राम्रो धन कमाइरहेको अवस्था देखिएका हुनाले हामीलाई पनि कता कता तपाईँसँग दोस्ती गर्न मन लागिरहेको छ। मौका मिलेमा दोस्ती अवश्य गर्नुपर्छ। धान्यको दशा तपाईँलाई 37 देखि 39 वर्षसम्म यो 3 वर्षको धान्यको कार्यकालमा तपाईँलाई निकै धन लाभ गर्नुहुनेछ। तपाईँ ढुक्क रहनुहोला। यति बेला तपाईँलाई जग्गा जमिन घर मकान जस्तो ठुलो सम्पत्ति पनि किन्न, गाडी घोडा अथवा व्यापार बिजनेस आरम्भ गर्न पनि सक्नुहुन्छ। यस्तो किसिमको ग्रह दशा देखिन्छ। मुद्दा दशाको कुरा गर्ने हो भने तपाईँलाई यति बेला शनिको मुद्दा दशा सकिएको छ र बुधको मुद्दा दशा चलिरहेको छ। बुधको दशामा मित्रहरूबाट निकै सहयोग प्राप्त हुन्छ। अनेक तरहका गरगहनाहरू लगाउन पाउने योग पनि बन्दछ। तपाईँको बोलीमा मिठास भरिएर आउनेछ। र योगिनी दशाका कुरा गर्ने हो भने योगिनीमा मुद्दा दशा हेर्दै गर्दा यो कार्तिक 22 गतेसम्म सङ्कटा मुद्दा दशामा देखिन्छ भने त्यसपछि तपाईँलाई मङ्गला पिङ्गला धान्य आउनेछ र मङ्सिरको 23 गतेपछि फेरि पनि धान्यका दशा आउँदैछन्। जहाँनिर तपाईँले मङ्सिर 23 देखि पुस 23 सम्म यो एक महिना तपाईँले खुब राम्रो धन कमाउनुहुनेछ। ढुक्क हुनुहोस्, जमाएर आफ्नो काममा लागिराख्नुहोस्। तपाईँलाई खुब पैसै पैसा छ, मालामाल हुनुभएको छ, अझ मालामाल हुनुहोस्। हाम्रो धेरै धेरै शुभकामना। यति भन्दै शिव वासनाजी तपाईँलाई पनि हामी हाम्रो कार्यक्रमबाट अब मोटामोटी यति नै विषयवस्तु यहाँहरू समक्ष राख्दै बिदा गर्दैछौँ। अब हाम्रो कार्यक्रमको समय पनि धेरै भइसकेका कारण हामी पनि अब यहाँहरू समक्ष बिदा माग्दैछौँ। अन्त्यमा अब हामी सबै हाम्रो कार्यक्रममा जे जति पनि मित्रहरू आउनुभयो र जस जसको हामीले यो चिना कुण्डलीको व्याख्यान गर्न सकेनौँ ती सबै मित्रहरूसँग विनम्र हुँदै माफ गर्नुहोला भनेर क्षमा प्रार्थना गर्न चाहन्छौँ र आगामी दिनमा यसै गरी आइरहनुहोला, हामी तपाईँलाई फेरि पनि सेवा गर्नेछौँ भन्ने कुरा पक्का ढुक्क बनाउन चाहन्छौँ र आगामी दिनमा तपाईँहरूको अझ राम्रो होस् भन्ने शुभकामना समर्पण गर्दै आजको कार्यक्रमबाट म पनि अब बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ। जय भगवान।